दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स।
राष्ट्रिय स्वतन्त्र पार्टीको असार 7 देखि 9 गतेसम्म चितवनमा हुने प्रथम महाधिवेशनको तयारी तीव्र। महाधिवेशन नजिकैसँगै पदाधिकारी बन्ने आकांक्षीहरूको लर्को। पार्टी शुद्धिकरण, सुदृढीकरण, रूपान्तरण तथा पुनर्गठनका लागि गठन गरिएको कार्यदल मार्फत एमाले सुझाव सङ्कलनमा व्यस्त। देशभरबाट नेतृत्व हस्तान्तरण र पार्टी पुनर्गठनको उठ्यो माग। आगामी मङ्सिरमा महाधिवेशन तय गरेको नेपाली कम्युनिस्ट पार्टीले पार्टी सदस्यता नवीकरण तथा वितरण प्रक्रिया अघि बढायो। डिजिटल माध्यमबाट सदस्यता नवीकरण तथा वितरण गर्ने। केही नेताले पार्टीभित्र कलह र जनतामा निराशा बाँड्ने काम गरिरहेको नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालको आरोप। पार्टीको महाधिवेशनलाई केन्द्रमा राखेर अगाडि बढ्न पार्टी पंक्तिलाई सहसंयोजक माधव नेपालको निर्देशन। सहकारी सम्बन्धी विधेयक तर्जुमा गर्न मन्त्री परिषदको सैद्धान्तिक स्वीकृति। नेपाल धितोपत्र बोर्डको अध्यक्षमा गोपाल प्रसाद भट्ट नियुक्त। रासोपाका सभापति रवि लामिछाने विरुद्धको सङ्गठित अपराध सम्बन्धी कसुर फिर्ता लिन काठमाडौँ जिल्ला अदालतको आदेश। लामिछाने विरुद्धको सहकारी ठगी सम्बन्धी अभियोग भनी यथावत। राहदानी छपाई सम्बन्धी कार्यमा अनियमितता गरेको कसुरमा पक्राउ परेका राहदानी विभागका महानिर्देशक तीर्थराज अर्यालसहित 4 जना प्रतिवादी विरुद्ध अनुसन्धान जारी। थप 5 दिन हिरासतमा राख्न विशेष अदालतको अनुमति। सरकारी सञ्चार माध्यममा मात्र सरकारी सूचना प्रकाशन र प्रसारण गर्ने सरकारको निर्णय सच्याउनु पर्ने भन्दै नेपाल पत्रकार महासंघ आन्दोलित। सबै तहको सरकारी विज्ञापन र सूचनाबाट निजी सञ्चार माध्यमलाई वञ्चित गर्ने विभेदकारी परिपत्र खारेजीको माग। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै पूर्व अध्यक्षहरू पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी, कमल थापा लगायतले गरे पार्टीको केन्द्रीय कार्यसमिति बैठक बहिष्कार। लिङ्गदेनले सामूहिकतालाई पन्छाएर मनोमानी ढङ्गले पार्टी सञ्चालन गरेको आरोप। राप्रपा काठमाडौँ जिल्ला कार्य समिति अध्यक्ष नवराज सिमखडा सहित नेताहरूले गरे पार्टी परित्याग। राप्रपा नीति, सिद्धान्त र विचारबाट विमुख हुँदै गएको भन्दै 170 जनाले दिए सामूहिक राजीनामा। सरकारले सुशासनको नारा दिए पनि व्यवहारमा ठूला भ्रष्टाचारका काण्डहरू ढाकछोप गरेको सांसद ज्ञानबहादुर शाहीको आरोप। बजेट चुहावट र कर छलीमा संसदीय छानबिन गर्न माग। प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिएको अभिव्यक्ति राष्ट्रिय भावना, सार्वभौमिकता र भौगोलिक अखण्डता विपरीत रहेको नेपाली कम्युनिस्ट पार्टीका सांसद गणेश विश्वकर्माको दावी। सिंहदरबारमा अदृश्य गिरोहले जङ्गली शासन चलाएको काङ्ग्रेस सांसद खडक बहादुर बुढाको आरोप। सरकार र सभामुख डोलप्रसाद अर्यालको कार्यशैलीप्रति श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको असन्तुष्टि। प्रधानमन्त्रीको सीमा सम्बन्धी विवादास्पद अभिव्यक्ति संसदको रेकर्डबाट नहटाएकोमा आपत्ति। सरकारले हालै जारी गरेको विश्वविद्यालयका उपकुलपति छनौट तथा सिफारिस सम्बन्धी एकीकृत कार्यविधिमाथि एमालेका सांसद गुरुप्रसाद बरालले उठाए प्रश्न। खुल्ला प्रतिस्पर्धा तथा योग्यताको रटान देखावटी भएको आरोप। राष्ट्रिय परीक्षा बोर्डद्वारा कक्षा 12 को वार्षिक परीक्षाको नतिजा सार्वजनिक। नियमिततर्फ 2,31,770 र आंशिकतर्फ 36,420 परीक्षार्थीले सबै विषयमा गरे ग्रेड प्राप्त। कक्षा 12 को परीक्षामा 1,00,471 जना परीक्षार्थी नन ग्रेडेड। नतिजामा चित्त नबुझेका परीक्षार्थीले असार 6 देखि 12 गतेसम्म पुनर्योगका लागि अनलाइन आवेदन दिन सक्ने। र फिफा विश्वकप अन्तर्गत दक्षिण कोरियालाई पराजित गर्दै मेक्सिको नकआउट चरणमा प्रवेश। क्यानाडा र स्विजरल्यान्डको जित। चेक रिपब्लिक र दक्षिण अफ्रिकाले बराबरी खेले।
हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ।
तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.